माघ महिनामा कन्या राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा कन्या राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको धनेश शुक्र पञ्चम भावमा छन् र आय भावलाई दृष्टि दिन्छन्। सँगसँगै सूर्य बुध मङ्गलको पनि आय भावमा दृष्टि छ। व्यय भावमा केतुको गोचर छ। सम्पूर्ण गोचरलाई हेर्दाखेरि यो महिना धन कमाई राम्रो हुन्छ, तर व्यर्थ खर्च पनि बढी हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्राका कार्य बन्ने सम्भावना बढी छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमे शनि सप्तम भावमा छन्। पञ्चम भावमा बुध मङ्गल शुक्रको र साथमा सूर्यको गोचर छ। कहिलेकाहीँ चाहिँ एकदमै झगडा पर्न सक्छ, कहिलेकाहीँ चाहिँ एकदमै मिल्ने छन्। ढाँट्ने छल्ने प्रेमीको चाहिँ पोल खुल्छ। वैवाहिक जीवनको कुरा गरौँ भने दाम्पत्य जोडीबीच केही कुरालाई लिएर बहस हुन सक्छ, तर पनि फेरि मिल्छन्। महिना मध्यपछि अन्डरस्ट्यान्डिङ बढ्नेछ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट सोचे जस्तो लाभ रहन्छ। सेयर मार्केटको ज्ञान छ भने निवेश गर्न सक्नुहुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरूलाई धेरै राम्रो छ, प्रमोसनको योग छ भने नोकरी खोज्नेलाई सोचे जस्तो नोकरी पाउन गाह्रो छ। शिक्षाको कुरा गरौँ भने पढाइ सम्बन्धी त्यति पोजिटिभ देखिँदैन। विद्यार्थी वर्गहरूमा सङ्घर्ष देखिन्छ। स्वास्थ्यको कुरा गरौँ भने नयाँ रोग लाग्दैन, पुराना रोगहरू निको हुँदै हुँदै जान्छन्। पारिवारिक कुरा गरौँ भने घर परिवार, इष्टमित्र, आफन्तको सपोर्ट रहन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने विष्णु सहस्रनाम, हनुमान चालिसाको पाठ नियमित गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।